पुष्पा सिर्फ एक नाम नहीं है, पुष्पा मतलब ब्रांड।
यो डायलग सुन्नु भएको छ? सुन्नु भएको छ भने तपाईँले फिल्म पनि पक्कै हेर्नु भएको छ। यो फिल्ममा हिरोको नाम ब्रान्ड बन्न न पैसा चाहियो, न हाइट चाहियो, न शिक्षा चाहियो, न त ठुलो ज्ञान नै। हिरोको पर्सनालिटीले नै हिरोको नामलाई ब्रान्ड बनायो। पर्सनालिटी भन्नाले केवल अनुहारको लुक्सलाई मात्र होइन, मानिसको सम्पूर्ण एटिट्युड, बिहेभियर, कन्फिडेन्स र प्रेजेन्टेसनलाई जनाउँछ। गुड पर्सनालिटी भनेको पोजिटिभ सोच, स्मार्ट बोल्ने क्षमता, रेस्पेक्टफुल व्यवहार, इफेक्टिभ कम्युनिकेसन स्टाइल र स्ट्रङ सेल्फ कन्फिडेन्सको कम्बिनेसन हो। सिम्पल शब्दमा भन्नुपर्दा गुड पर्सनालिटी भनेको भित्री गुण अर्थात् सोच, स्वभाव, चरित्र र बाहिरी प्रस्तुति अर्थात् बोली, आत्मविश्वास, शैलीको राम्रो मेल हो। र तपाईँको पर्सनालिटीलाई पनि पुष्पाको झैँ ब्रान्ड बनाउन हामीले एउटा सिरिज सुरु गर्दैछौँ र यो सिरिजमा हामी 8वटा मुख्य विषयमा कुरा गर्नेछौँ जसले तपाईँको जीवनलाई नेक्स्ट लेभलमा पुर्याउनेछ। र यो हो पहिलो एपिसोड, सेल्फ कन्फिडेन्स, जसलाई म पर्सनालिटीको आधार भन्छु। सेल्फ कन्फिडेन्स भन्नाले आफ्नो क्षमता र निर्णयमा विश्वास गर्नु हो। यो कुनै इगो वा एरोगेन्स होइन, यो त तपाईँको इनर स्ट्रेन्थ हो जसले भन्छ म सक्छु, म प्रयास गर्छु, म असफल भए पनि फेरि उठ्छु। सेल्फ कन्फिडेन्स नहुँदा मानिसहरूले तपाईँलाई विश्वास गर्दैनन्, तपाईँले आफ्नै पोटेन्सियल हराउनुहुन्छ र सेल्फ कन्फिडेन्स नभएपछि तपाईँले अवसर पनि भेटाउनुहुन्न। धेरै मानिसहरू सेल्फ कन्फिडेन्ट नहुनुको कारण हो कम्प्यारिजन विथ अदर्स, अरूसँग तुलना गर्दा आफूलाई सानो र कम महत्त्वको रूपमा महसुस गर्नु। पास्ट फेलियर, असफलता पछाडि म सक्दिनँ भन्ने नेगेटिभ सोच बस्नु। फियर अफ जजमेन्ट, समाजले के भन्ला भन्ने डरले अगाडि बढ्न नसक्नु। ल्याक अफ सेल्फ अवेरनेस, आफ्नो क्षमता र गुणबारे स्पष्ट जानकारी नहुनु। यी कारणले धेरै प्रतिभा दबिन्छन् र जीवनका ठुला अचिभमेन्ट्सहरू रोकिन्छन्। Step 1, know yourself. आफ्नो बारेमा बुझ्नुहोस्। सेल्फ कन्फिडेन्स निर्माणको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको आफ्नो स्ट्रेन्थ र क्षमताहरूलाई बुझ्नु हो। धेरैजसो मानिसहरूलाई आफ्नो क्षमता र गुणबारे स्पष्ट जानकारी हुँदैन। जब तपाईँ आफैलाई चिन्न थाल्नुहुन्छ, तपाईँको निर्णय क्षमता, डिरेक्सन र आत्मविश्वास स्वत बढ्छ। पहिलो कुरा, आफ्नो स्ट्रेन्थ पत्ता लगाउनुहोस्। विचार गर्नुहोस् कुन काम गर्दा तपाईँलाई सहज हुन्छ, कुन कुरामा तपाईँ अरूभन्दा राम्रो हुनुहुन्छ। यसले तपाईँलाई आफ्नो विश्वास र सेल्फ वर्थ बढाउन मद्दत गर्छ। एक नोटबुक लिनुहोस् र त्यसमा आफ्नो कम्तीमा 5वटा स्ट्रेन्थ नोट गर्नुहोस्। उदाहरणका लागि communication skill, creativity, problem solving ability, leadership वा डिटर्मिनेसन। यसलाई समय समयमा अपडेट गर्नुहोस् र आफूलाई याद दिलाउनुहोस् कि तपाईँमा कति पोटेन्सियल छ। जब तपाईँ आफ्नो स्ट्रेन्थ बुझ्नुहुन्छ, तपाईँ आफैमा विश्वास गर्न थाल्नुहुन्छ र नयाँ चुनौतीहरूलाई सकारात्मक दृष्टिकोणले हेर्न सक्षम हुनुहुन्छ। यसले तपाईँको सेल्फ कन्फिडेन्सको पहिलो मजबुत फाउन्डेसन तयार पार्दछ। Step 2, stop comparison with others. तुलना बन्द गर्नुहोस्। कम्प्यारिजन आत्मविश्वासको सबैभन्दा ठुलो किलर हो। धेरै मानिसहरू अरूसँग आफ्नो जीवन तुलना गर्छन्। उनको सक्सेस, अपिरियन्स, पैसा वा अचिभमेन्ट्स हेरेर आफूलाई कम मूल्यवान ठान्छन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, तपाईँको जर्नी पूर्ण रूपमा युनिक छ। तपाईँको समय, क्षमता, परिस्थिति र लक्ष्य अरूसँग मेल खाँदैनन्। जब तपाईँ अरूसँग तुलना बन्द गर्नुहुन्छ, तपाईँले आफ्नो मूल्यलाई सही तरिकाले बुझ्न थाल्नुहुन्छ। तपाईँको प्रोग्रेस केवल तपाईँको लागि महत्त्वपूर्ण हुन्छ, न कि अरूको तुलना गरेर मूल्याङ्कन गरेर। अरूको सक्सेस तपाईँको फेलियर होइन, तर तपाईँलाई इन्सपायर गर्ने प्रेरणा हो। सोसल मिडिया स्क्रोलिङ सीमित गर्नुहोस्। अन्य मानिसहरूको हाइलाइट मोमेन्ट्स हेर्ने बानी कम गर्नुहोस्। आफ्नै जर्नीमा फोकस हुनुहोस्। आफ्नो ग्रोथ ट्र्याक गर्नुहोस् र साना इम्प्रुभमेन्ट्स पनि सेलिब्रेट गर्नुहोस्। जब तपाईँ कम्प्यारिजनको साइकल तोड्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा ध्यान केन्द्रित गर्न थाल्नुहुन्छ। यसले तपाईँको सेल्फ कन्फिडेन्स बढाउँछ, तपाईँलाई अथेन्टिक बनाउँछ र तपाईँलाई आफ्नो लक्ष्यतर्फ दृढताका साथ अघि बढ्न मद्दत गर्छ।
Step 3, celebrate small wins. सानो सफलता मनाउनुहोस्। सेल्फ कन्फिडेन्स ठुला कामबाट मात्र होइन, साना जितहरूले पनि निर्माण हुन्छ। जब तपाईँले आफ्नो जर्नीमा साना लक्ष्य पुरा गर्नुहुन्छ, त्यसले तपाईँको मनमा सकारात्मक ऊर्जा ल्याउँछ र विश्वास बढाउँछ। यी साना सफलताहरूले तपाईँलाई ठुलो लक्ष्यतर्फ अघि बढ्न प्रेरणा दिन्छन्। क्लासमा एन्सर दिनु, मिटिङमा आफ्नो विचार सेयर गर्नु, दैनिक टार्गेट पुरा गर्नु, यी साना प्रयासलाई एक्नोलेज गर्न सिक्नुहोस्। प्रत्येक सानो जितले तपाईँको सेल्फ बिलिफ बलियो बनाउँछ र तपाईँलाई नयाँ चुनौतीहरूको सामना गर्न तयार बनाउँछ। Step 4, positive body language, सकारात्मक शरीर भाषा। सेल्फ कन्फिडेन्स केवल मनभित्र मात्र होइन, तपाईँको बाहिरी प्रेजेन्टेसनमा पनि देखिन्छ। पोजिटिभ बडी ल्याङ्ग्वेजले तपाईँको आत्मविश्वासलाई स्पष्ट बनाउँछ र अरूलाई पनि तपाईँप्रति आकर्षित गर्छ। राम्रो पोस्चर, स्पष्ट आवाज, मुस्कान र आँखामा आँखा जुधाएर कुरा गर्नु आत्मविश्वासको सङ्केत हो। आई कन्ट्याक्ट प्र्याक्टिस गर्नुहोस्, स्ट्रेट वाक गर्नुहोस्, क्लियर र कन्फिडेन्ट बोल्नुहोस्। जब तपाईँले आफ्नो बडी ल्याङ्ग्वेज सुधार्नुहुन्छ, तपाईँले आफूलाई मात्र होइन, अरूलाई पनि आफ्नो प्रेजेन्समा विश्वास दिलाउन सक्नुहुन्छ। Step 5, positive self talk, सकारात्मक आत्मभाषा। सेल्फ कन्फिडेन्स बनाउनको लागि तपाईँले आफ्नै मनसँग गर्ने संवाद महत्त्वपूर्ण हुन्छ। तपाईँले आफूलाई जे बारम्बार भन्नुहुन्छ, त्यो सोच र व्यवहारमा परिणत हुन्छ। नकारात्मक सोचले डर र शङ्का बढाउँछ, तर सकारात्मक आत्मभाषाले तपाईँलाई प्रेरणा र आत्मविश्वास दिन्छ। हरेक बिहान आफ्ना लागि पोजिटिभ एफर्मेसन दोहोऱ्याउनुहोस्, जस्तै "I am confident, I am capable, I can do this." यस अभ्यासले तपाईँको मनलाई सकारात्मक बनाउँछ र चुनौतीहरूको सामना गर्न साहस दिन्छ। सेल्फ कन्फिडेन्स भनेको सक्सेसको चाबी हो। यो बिना तपाईँको पर्सनालिटी अधुरो हुन्छ। जब तपाईँ आफूमाथि विश्वास गर्न थाल्नुहुन्छ, तपाईँको सोच, बोल्ने शैली र व्यवहार सबै बदलिन्छन्। अरूसँगको कम्पेरिजन बन्द गर्नुहोस्, आफ्नो स्ट्रेन्थ पहिचान गर्नुहोस्, साना सफलताहरू सेलिब्रेट गर्नुहोस् र सकारात्मक सोच अपनाउनुहोस्। आजको कदमले तपाईँको भोलिको फाउन्डेसन बनाउँछ। Remember, confidence is not about being perfect, it's about believing you can. आजैदेखि आफ्नो कन्फिडेन्स बिल्ड गर्न सुरु गर्नुहोस्, step by step, small wins celebrate गर्दै। यो थियो हाम्रो पहिलो एपिसोड। यदि तपाईँलाई यो एपिसोडले कन्फिडेन्ट बन्न सिकाएको भए लाइक, कमेन्ट र सेयर गर्नुहोस् र पर्सनालिटी बिल्डका यो पछिका एपिसोड हेर्नको लागि सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ कम्युनिकेसन स्किल्सको बारेमा, how to express yourself like a leader. Stay tuned, because this journey of personality build has just begun.